यो महागुरुको बारेमा अहिलेको जस्तो सुविधा महागुरुकालीनको दस्तावेजहरू खोज्नु अथवा महागुरु पुगेको ठाउँदेखि हामी पनि पुग्नु अहिलेको जस्तो त्यस्तो सुविधा छैन, थिएन पनि। र जस्तै हामीले पनि खोज तलास गर्दाखेरि अहिलेको यो गाडी मोटर बाइकसँग पुग्ने पनि त्यति सजिलो छैन, किनभने महागुरु भिर पहरा जस्तो विभिन्न अप्ठ्यारा अप्ठ्यारा गाउँमा पनि पुगेको अप्ठ्यारो भिर पहरा जस्तो ताप्लेजुङ क्षेत्रमा छ। त्यस्तो अप्ठ्यारो ठाउँमा पनि घुमेको ठाउँमा हामीले पैदल यात्रा गर्नु पर्यो र हामीले महागुरुको दस्तावेज त्यति सजिलो हामीले पाउन सकेनौँ। हामीले बडो कठोरता साथ खोज अन्वेषण गऱ्यौँ। कोही त अब हामीसँगै पनि थियो, कोही अरूसँग थियो, कोही मौखिकमा बाँचेको थियो, महागुरुसँगै बस्ने हिँड्नेहरूको मौखिक बयान पनि हामीले लिनु परेको थियो। त्यसो हुँदाखेरि अब हामी कुनै सङ्घ संस्थालाई आशा पनि गरेनौँ। महागुरुको प्रत्यक्षदर्शीहरू हामीले खोज्दै जाँदाखेरि अब पहिल्यैदेखि हामीले देखेका त अब हाम्रै गाउँघरको बुबाहरू काकाहरू नै भयो। त्यहाँदेखि प्रभुराम तुम्बापुबाट भनेकोहरू जति महागुरुले यसो भन्यो त्यसो भन्यो भनेकाहरू हामीले एक आपसमा आफै आफै टिप्पणी गरेर राखेका थियौँ। र मैले अघि पनि भने कृष्णनन्द नेम्बाङबाट भनेका कुराहरू पनि हामी धाइ बस्यौँ अनि त्यो कुराहरू पनि टिप्पा टिप्पणी गऱ्यौँ। र त्यो समकालीन सँगै बसेका सँगै सुतेका गुरुका भक्तहरूबाट उहाँहरूले त कहिल्यै पनि दोस्रा कुरो त गर्दैन, कहिल्यै पनि झुट्टा कुरा त बोल्दैन, त्यो सत्य नै बोल्छ उहाँहरूले। र त्यहाँदेखि जितपुरका कुरा अघि पनि मैले भने, जस्तै जितपुरका माग्दैन पुजारी नरप्रसाद लिङ्गदेन गुरुले के के महागुरु सम्बन्धी जानेको थियो त्यो कुराहरू पनि हामीले सोध्यौँ, टिका टिप्पणी गऱ्यौँ। यसै गरी हामी यो नवाखल होइन, हामीले यो तल त्यो बुवानादेखि मिग्लाजुङ पल्लोपट्टि दशमी मिग्लो पहाडतिर को पनि महागुरुको चेला थियो, 95 वर्षीय राई थियो, उहाँको नाम बुद्ध के पो थियो है, त्यो नाम मैले किताबमा चाहिँ छ, मैले अहिले भन्ने बेलामा भुलेँ। उहाँ 95 वर्षीयसँग पनि हामीले लियौँ र एकजना मगरसँग पनि इलाम जितपुरमा थियो, त्यो उहाँसँग पनि लियौँ। एकजना प्रसाद सिंह फत्र थियो, त्यो उहाँसँग पनि हामीले लियौँ। र अर्को एकजना गिरी बाहुन थियो,
लियौँ के लियौँ ओ हैन सामग्री फल्ना सामग्री प्राप्त गऱ्यौँ गला बङ्गे बातुल चाहिँ म्याग्नु बङ्गला।
उहाँबाट पनि त्यो महागुरु सम्बन्धी कथाहरू, महागुरुले यस्तो गर्यो, यसरी तपस्या गर्यो, यसरी चाहिँ यस्ता यस्ता ठाउँमा थिए भनेर उहाँहरूले बयान गर्यो। त्यो कुराहरू हामीले टिप्पणी गऱ्यौँ, ल्यायौँ। र हामी जस्तै तमरपार क्षेत्र 18 ताप्लेजुङ जिल्ला क्षेत्रमा पनि हामी गयौँ। त्यहाँनिर भीमबहादुर पोमु भन्ने थियो। जो भीमबहादुर पोमु चाहिँ चम्जङलुङ पोमु महागुरुको प्यारो चेलाको छोरा हुन् र भीमबहादुर पोमु प्रत्यक्षदर्शी दस्तावेजहरू पनि महागुरुको राखेर बस्नुभएको। त्यो चम्जमलुङ पोमुले फक्ताङलुङको गौशालामा जाने, त्यहाँ सेवा गर्ने, धुपाती गर्ने र गाईगोठले नुन पुर्याउने, चन्दा भेटी सङ्कलन गरेर पुर्याउने कामको जिम्मा महागुरुले जिम्मेवार दिनुभएको चम्जमलुङ पोमु हुन्। र उनको छोरा भीमबहादुर पोमुबाट पनि हामीले त्यसरी महागुरु सम्बन्धी कथाहरू, महागुरु सम्बन्धी चर्चाहरू, महागुरुले गरेको कुराहरू, प्रमाणहरू हामीले त्यहाँबाट पनि सङ्कलन गरेर लिएका छौँ। त्यस पछाडि माङहिमका पदम प्रसाद काङभा, त्यो तुङ्गुनर माङहिम 8 चिलिङसे माङहिमको सेवा साहबा पदमबहादुर काङभासँग पनि हामीले लियौँ त्यो महागुरुको दस्तावेजहरू। यसै गरी हामीले धेरै ठाउँ सङ्कलन गऱ्यौँ र कोही नारायणी इङनामले त्यो ठाउँमा सेवा गरेको अथवा महागुरु त्यो जुन चिलिङसे मन्दिरलाई निर्माण गर्दा खर्च लागेको तिर्नु नसकेर झन्डै जफत भयो, एकजना बाहुन जातिले झन्डै मन्दिर जिम्मा लानु खोजेको थियो। त्यो चाहिँ त्यहाँ एउटा कन्या बुढी भन्नु पर्यो, अब अविवाहित नारायणी इङनामले चाहिँ नि खर्च तिरेर त्यो मन्दिर उकासेको कुराहरू पनि हामीले त्यहाँ प्राप्त गऱ्यौँ दस्तावेजहरू। यसै गरी हामी ताप्लेजुङ क्षेत्रमा गयौँ। हामी माथि माङदेनमा नियाक भन्ने ठाउँमा गयौँ र त्यहाँ एउटा हर्कबहादुर इङनाम, स्वर्गीय हर्कबहादुर इङनामबाट पनि हामीले दस्तावेजहरू लियौँ, कोही कहानीहरू लियौँ र नियाक भन्ने ठाउँको त्यहाँका पुर्खाहरूबाट आयतराज नुगोबाट पनि हामीले त्यो दस्तावेजहरू बारे लियौँ। महागुरुको सामग्रीहरू पनि त्यहाँ कोही पैसा, कोही चाँदीको के अरे।
यो गहनाहरू पनि महागुरुको त्यहाँ थियो, तिनीहरू पनि हामीले त्यहाँबाट पनि प्रमाण हामीले फोटो खिचेर ल्याउन सफल भयौँ। र त्यस पछाडि थामडाँडा भन्ने ठाउँ महागुरुले सेवा गरेको, पहिला तपस्या गरेर आफ्नो चेलाहरूलाई सेवा गरेको गराएको तपस्या गुफा राखेको ठाउँ त्यो थामडाँडा हो। त्यहाँ पनि हामीले गएर त्यहाँबाट पनि बुझेर आयौँ। पहिले चाहिँ हामी यहाँबाट जाँदा हामी काबेलीको माङहिममा पुग्यौँ। काबेली माङहिमदेखि हामी माथि साब्लाखु भन्ने भन्ज्याङमा पुग्यौँ। त्यहाँदेखि हामी पर पर गएर लिम्बुङदेनको सिरानदेखि हुँदै हामी टावाटार भन्ने ठाउँदेखि भएर हामी हर्कध्वज इङनामको सुबेदार पनि हो, इङनामको घरमा हामी पुग्यौँ। र त्यहाँदेखि हामी थामडाँडा जाने निर्णय गऱ्यौँ। थामडाँडा भनेको चाहिँ त्यहाँदेखि निकै उकालो जानु पर्दो रहेछ। बिहानको समय थियो, हामी बिहान एकैछिनमा पुगेर आइन्छ कि जस्तो हिम्मत लिएर हामी त्यहाँबाट उकालो गयौँ। अनि त्यहाँदेखि तेर्सो तेर्सो आएर एकदम ठाडो उकालो गयौँ। हुँदा हुँदा धेरै उकालो जानु पर्दो रहेछ त्यो थामडाँडा भन्ने ठाउँ। त्यहाँदेखि माथि जाँदा चाहिँ सिदिङचोक माङधानामा पुगिने रहेछ। त्यो सिदिङचोक माङधानादेखि चाहिँ तलतिर नै हो यो थामडाँडा। यो थामडाँडा पुगेर एउटा चौर रमणीय, अत्यन्त राम्रो रमणीय स्थान रहेछ। अनि त्यहाँनिर हामीले रमिता हेऱ्यौँ, वरपर हेऱ्यौँ, बिचमा माङधाना थियो, यो लेकाली धुपहरू पनि थियो र महागुरुले सेवा गर्नुभएको ठाउँ त्यही नै रहेछ। र अरू अरू थिएन, हामी दुईजना मात्र गएका थियौँ। र हामीले त्यसरी त्यहाँनिर दर्शन गरेर फर्किँदा आधा दिनभन्दा बढ्ता बितेर अब हाम्रो यो जुन सोच विचारलाई हामीले लिएर त्यसरी घुमेको बेला हामी कति त सङ्कट समस्या, अब खाजाहरू पनि नबोकी हिँडेको अवस्था थियो। कोही बेला भोकले पीडित हुँदै हुँदै आएर फेरि त्यो हर्कध्वज इङनामकै घरमा पुगेर खाजा पानीहरू खायौँ। त्यस पछाडि हर्कध्वज इङनामले फेरि हामीले नियाकको माङहिम, अघि महागुरुकालीनकै माङहिम सानो छ जहाँ हामीलाई पुर्याउनु भयो र त्यहाँनिर महागुरुकालीनबाटै स्थापित गरिएका माङसामा दियो कलशहरू स्थापित भएकोहरू, शङ्ख घण्टाहरू पनि हामीले देख्न पायौँ। र त्यसरी त्यहाँदेखि त्यो आयतराज माङमुको घरमा पनि गयौँ र महागुरुको सामग्रीहरूले देख्न पायौँ। यसरी हामी त्यहाँदेखि मुनतिर झऱ्यौँ। मुनतिर भनेको चाहिँ यो दोभान, यो काबेली दोभान रहेछ। त्यो भनेको तावा दोभान भन्दो रहेछ, त्यहाँ तिन ढोके पनि भन्दो रहेछ। त्यहाँनिर चाहिँ 1987 सालमा महागुरु फल्गुनन्दले सेवा लगाएर एउटा अडारभित्र शिलालेख लेख्नु भएको पनि पाउन सकिन्छ। त्यहाँनिर लामाहरूले पनि शिलालेख लेख्नु भएको हामी पाउन सक्छौँ। हामीले त्यहाँ त्यसरी हेऱ्यौँ। त्यो शिलालेखमा लामाहरूले के कुन उनीहरूको भाषामा के लेख्यो, अब त्यसको एउटा अर्को फेरि त्यसकै छेउमा महागुरुले पनि 1987 सालमा लेख्नु भएको रहेछ। अनि त्यहाँ त्यो चाहिँ हामीले सामान्य पढ्न सक्यौँ र त्यहाँको हामीले फोटो खिच्यौँ। अनि त्यसरी चाहिँ यो पुस्तक तयार पार्ने क्रममा त्यहाँबाट आएर हामी पारीपट्टि खोला पारी साब्लाखु क्षेत्रतिर पनि लाग्यौँ र पुरानो पुर्खाहरू खोजी गऱ्यौँ, तर हामीले त्यहाँ त्यति धेरै पाउन सकेनौँ। युवेन्द्र राज थेबेको घरमा हामी पुग्यौँ। त्यहाँदेखि घुमेर हामी त्यहाँदेखि घुम्दै घुम्दै हामी फेरि फर्किने क्रम भयो। तर हामीले एकपल्ट त्यसरी पटक पटक गयौँ। काबेली गुफाको मुनि त्यो एउटा दोभानकै माथितिर माथि शिलालेख नै छ, जुन शिलालेखमा हामीले पढ्यौँ। त्यहाँ चढेर निकै अप्ठ्यारो छ पढ्दाखेरि। महागुरुले शिलालेख लेख्नुभएको तत्कालीन राजा त्रिभुवन सरकारको जय भनेर पनि महागुरुले लेख्नुभएको हामीले पायौँ। तत्कालीन राजाको जय जयकार मनाउनु भन्ने कुरो पनि एउटा महत्त्व त्यसको अर्कै एउटा रहस्यपूर्ण रहस्यमय हुनसक्छ। र माथि तिन ढोके दोभानमा पनि माङसेवा गरेको छ। मेधुङ मेराक पोगे नामधुङ नामलाक पोगे भन्ने शब्दले लेखिएको थियो, जहाँ पनि तत्कालीन राजा त्रिभुवन सरकार राजाको महाराज धीराजको जय होस् भनेर लेखिया थियो। त्यो पनि एउटा रहस्यपूर्ण कुरा हुनेछ, त्यो हजुरहरूले पक्कै पनि बुझ्नुहुनेछ। र यसरी हामीले किताब तयार पार्ने क्रममा 71 साल 70 सालदेखि सुरु गरेर 71 सालसम्म भित्रको पुरै एक वर्षसम्म हामी घुमि नै रह्यौँ। अनि यहाँबाट हामी फेरि पारी जाने, पारी भन्नाले तमरपार जस्तै छत्तरतिर जाने पनि हामीले सल्लाह गऱ्यौँ।
छत्तर जाँदाखेरि यो फिदिमको बाटो लिएर हामी फिदिमको बाटो हुँदै हाङथोक्वा भन्ने ठाउँको बाटो हुँदै हामी गयौँ। तमरको किनारै किनार जाने काम भयो। अब हामीले फिदिममा खाजापानी खाएर गएका थियौँ, तर हामी जाँदा जाँदा तमरको किनारै किनार जाँदाखेरि धन्न हामीले केही चिउराहरू, अब यो दुःखको कुराहरू यिनीहरू अब भन्नै पर्ने पनि हुन्छ, कतिको सजिलोसँग यस्तो काम पुरा हुँदो रहेछ भन्ने कुरो पनि यहाँहरूले आफ्नो दुःखै सुनाएको मात्र हौँ। अनि हामीले धन्न यसो चिउराहरू अलिअलि फिदिम बजारबाट बोकेका थियौँ, अनि यो के अरे चिसोहरू पानीहरू पनि बोकेका थियौँ, अवश्य त्यो एकान्त थलोमा समस्या हुन्छ होला भनेर। अनि हामीले तल तल हाङदवादेखि उँधो जाँदाखेरि त्यही चिउरा, अनि हामीले अब यो के अरे चाउचाउहरू के केहरू रारा चाउचाउहरू नखानु भन्ने हाम्रो छ र हामीले त्यो नखाने पनि गरेका थियौँ। तर हामीलाई बाध्यता भएर त्यस्तोहरू पनि तल मसिनो मसिनो जग्गा जग्गा दोकान पाउँदाखेरि हामीले किनेर खानु बाध्य भयौँ। किनभने कोही बेला हामीले त्यो बिहान बेलुका खाने समयको निधो पनि भएन, टुङ्गा पनि भएन। तैपनि हामीले हिम्मत चाहिँ हार्यौँ, हामीले हिम्मत हार्यौँ, हामीले हाम्रो जोस जाँगरलाई ताजा राख्यौँ र यसरी कष्ट भयो, समस्या भयो र कसैले साथ दिएन भनेर हामी त्यसमा कुनै वास्ता पनि भएन। हामीले आफ्नै तरिकाले खोज्ने क्रम जारी राख्यौँ र हामी छत्तर पुग्यौँ र छत्तर यो हाकपारा भन्ने ठाउँदेखि उकालो तमोर तरेर पुल तरेर उकालो जाँदाखेरि चिनेको भक्तजन फिफराज इमसङ नै हो, उहाँको घरमा पुगेर हामीले डेरा लियौँ र उहाँबाट पनि त्यो जुन रातमाटे भन्ने ठाउँ जस्तै अहिले थाक्चुलुङ भनेर चिनिन्छ, त्यो ठाउँमा महागुरु फल्गुनन्दलाई पहिला 1980 सालमा त्यहाँका समाजले लगेको थिएछ। यो बृहत रूपमा चाहिँ पुस्तकमै लेखिएको छ, मैले संक्षेपमा मात्रै भनेको हुँ। पहिलोचोटि महागुरु त्यो ठाउँमा रातमाटे भन्ने ठाउँ थाक्चुलुङ भन्ने एउटा चुली, यस्तै चुली उठेको रहेछ, यो कुखुराको डिम्बा जस्तो चुली, जहाँनिर माङधाना माङ थिएछ। त्यसले गर्दाखेरि त्यो ठाउँकोमा वितल जस्तो भएर त्यो ठाउँमा एउटा महामारी लागेको थिएछ। महामारी यो खटिरा, जयमाई खटिरा जस्तो लागेर धेरै जनताहरू त्यो ठाउँमा सखाप भएछ। अनि त्यहाँकाले यो पाँच थरमा चारखोल पाँच थर घुम्ने एउटा साधु सन्त महात्मा छ अरे, उहाँले गर्नु सक्छ भने उहाँले ल्याएर त्यो रोकथाम गरौँ यो हैजा भनेर पठाएको रहेछ। अनि उताबाट लिनु आएर महागुरुलाई 1980 सालमा त्यो ठाउँमा लगेर त्यो थाक्चुलुङ माङहिम क्षेत्रमा चाहिँ प्रत्यक्ष सेवा पूजा स्थापना गरेर पूजा गरिदिएपछि त्यो ठाउँमा रोकथाम भएको कुरा किंवदन्ती जनश्रुति अहिले तक त्यहाँकाले भनिराखेको छ र हामीले त्यही कुराहरू पनि सङ्कलन गरेर यो पुस्तक हाम्रो प्रकाशन पुस्तकमा ल्याएका छौँ, राखेका छौँ। बृहत रूपमा मैले संक्षेपमा भनेको हुँ। र त्यसरी सङ्कलन गर्दाखेरि सजिलो भन्ने कुरो त कतै पनि थिएन, धेरै असजिलो थियो। तर पनि यस्तो काम गर्नुलाई सामाजिक समाजलाई कुनै राम्रो केही काम गर्नुलाई, केही पाउनुलाई केही गुमाउनु पनि पर्छ। सामाजिक क्षेत्र समाजमा यो महागुरु सम्बन्धी कथाहरू पुर्याउनुलाई एउटा अजर अमर राख्नुको निमित्तमा हामीले दुःख पनि गर्नुपर्छ। त्यसमा हामीले दुःख पनि मान्दैनौँ, मानेनौँ। यो एउटा कसरत हो। अझ हामी सक्रिय हुने, त्यसरी दुःख कष्टसँग सङ्कलन गर्नु पाउँदा अझ त्यसमा हामी अझै खुसी मात्रै हुने। यसरी हामीले घुमिरह्यौँ र हामी चारखोलको फलाटे भन्ने ठाउँमा गयौँ। त्यहाँ पनि सोधखोज गरेर धेरै प्रमाणहरू हामीले पायौँ र तिनीहरू पनि सङ्कलन गऱ्यौँ। त्यसै गरी हामी यो लभरे सिलौटीतिर हाम्रै नजिकको माङहिम क्षेत्रबाट पनि धेरै जान्नेहरूबाट सोधखोज गऱ्यौँ र त्यहाँबाट पनि कथाहरू हामीले पायौँ, प्रत्यक्षदर्शीहरू हामीले धेरै भेट्यौँ र यो कृष्णनन्द नेम्बाङबाट पनि धेरै हामीले पायौँ। उहाँको त्यहाँको परिवारबाट पनि धेरै कथाहरू महागुरुको पायौँ। र यसै गरी हामी झापा क्षेत्र इलाम हुँदै हामी जितपुर यो नरप्रसाद लिङ्गदेनको घरमा गयौँ, माङहिम क्षेत्रमै गयौँ र त्यहाँबाट पनि धेरै कुराहरू पायौँ र महागुरुको दस्तावेजहरू हामी त्यहाँबाट पनि प्राप्त गऱ्यौँ। हामीले एकदम नक्कल मात्रै ल्यायौँ, कुनै सक्कल हामीले ल्याउने काम गरेनौँ। नक्कल ल्याएर त्यो नक्कलले नै हामीले प्रमाणमा राख्यौँ। जहाँ जहाँ जीवन्त रहोस् सकलहरू भन्ने धारणा सद्भावले। र त्यस पछाडि हामी झापा क्षेत्र लाग्यौँ।
र बोलीराज इङनाम महागुरुको समकालीन महागुरुलाई बोकी पनि हिँड्ने बोलीराज इङनामबाट पनि धेरै कुराहरू सोधखोज गरेर उहाँबाट पनि हामीले प्रमाणहरू ल्यायौँ। र त्यस पछाडि बद्रीनन्दको पासमा धेरै समयसम्म तालिम गर्नुभएका स्वर्गीय देवबहादुर तुम्बापो गुरुज्यूको पासमा हात्तीलेदा कमल गाउँमा पनि हामीले गयौँ र उहाँले पनि धेरै सहयोग गर्नुभयो। जस्तै हामीले यो पुस्तक छाप्दाखेरि यहाँनिर भएको जुन लिपि छ, जुन महागुरुको चिना चाहिँ यो दुर्लभ महागुरुको चिना उहाँसँग फोटोकपी सुरक्षित रहेछ र उहाँले हामीलाई दिनुभयो र हामीले यो पुस्तकमा थप टेवा पुग्यो। महत्त्वपूर्ण एउटा गुरुको चिनालाई यसरी राख्नु पाउँदाखेरि हामीलाई एकदमै खुसी गर्व लाग्यो। र त्यसरी हामीले खोज तलास गर्ने क्रममा हामी उताको भक्तजन त्यो देवबहादुर तुम्बापोहरू, ज्ञानोदय लाउतीज्यूहरू र उहाँहरूबाट पनि धेरै सरसल्लाहहरू यस्तै महागुरु सम्बन्धी खोज अनुसन्धानको कुराहरूमा हामीले टेवा पुग्यो, उहाँहरूले बताउनु भयो। यसै गरी विभिन्न क्षेत्रमा कोही खमारेमा बस्नुभएको छ, नाम मलाई आएन, खमारे भन्ने पाँचथरको फिदिम पारिपट्टि, फिदिम जिल्ला पारिपट्टि पर्छ, त्यहाँबाट पनि हाम्रो स्रोत सामग्री आएको छ। कोही यसै चोकमाको यही जौबारी क्षेत्रमा पनि कोही बाँचेको थियो पहिला कथाहरू, तिनीहरू पनि जम्मा भएको छ। कोही यो चोकमागोकै तल्लो क्षेत्र पुछार 7 नम्बर भनेर पहिला चिनिन्छ, युकुबुङलिङ माङहिम भनेर अहिले बनाएको छ। त्यस क्षेत्रका बुढापाकाहरूबाट पनि केही हामीले यो पुस्तक छाप्नमा सहयोग मिल्यो। यसै गरी धेरै ठाउँबाट महागुरुको प्रत्यक्षदर्शी र अप्रत्यक्षदर्शी सुन्ने जान्नेहरूबाट हामीले लियौँ र यसै गरेर हामीले धेरै एउटा कोही क्षेत्री बाहुन हामीले त्यसरी पर जाँदाखेरि टेकनाथ बाहुनहरू, यो क्षेत्री बाहुन कोही सिटौला कोही न्यौपानेहरूबाट पनि हामीले लियौँ, प्रत्यक्षदर्शी थिए यो तम्मरपार जो थाक्चोलो माहिमकाहरू। यसै गरेर धेरै प्रत्यक्षदर्शीहरू हामीले पाएका थियौँ र उहाँहरूबाट लिएको जस्ताको तस्तै हामीले कुनै थपेर कोही घटाएर हामीले नलेखे त्यसरी थप नगरिकन जस्ताको तस्तै यो पुस्तकहरू हामीले तयार पारेर यहाँहरू समक्ष ल्याएर हामीले यो प्रकाशन गरेर उहाँहरूले हामीले एउटा पुर्याएका छौँ र उहाँहरूबाट के प्रतिक्रिया आउँछ यो प्रतिक्रियाको हामी आशा गर्छौँ र कोही कमी कमजोरी भएको होला ती कुराहरूको हामी प्रतिक्रिया जनाए आगामी दिनमा फेरि सुधार गर्ने मौका पाउनेछौँ। र हाम्रो गाउँमा पनि धेरै कवीर सिंह फेजोङ लिम्बू थियो, उहाँले पनि महागुरुकालीन कुराहरू धेरै हामीले बताउनु भएको थियो मेरै गाउँ पाँच रानीटार माक्लुम्बामा। र हाम्रै बुबा रणबहादुर फेजोङबाट पनि धेरै महागुरुका कुराहरू भन्नुभएको थियो र सिद्धिनन्द फेजोङबाट पनि धेरै महागुरुका कुराहरू भन्नुभएको थियो। यसरी नै हामीले प्राप्त गऱ्यौँ। तर अधिकांशभन्दा पनि हामीले खोज गर्ने समयमा हामीले पाएका जो महागुरुका प्रत्यक्षदर्शीहरू अब चाहिँ कुनै पनि छैनन्, सकिसक्यो, एक दुईजना होला, अब सकिसकेको अवस्था छ। धन्न हामीले एउटा समयमा त्यो एक दुईटा कुराहरू सङ्कलन गर्नु पाउँदा हामी आफूलाई खुसी लागेको छ र त्यो मौका पाएकोमा खुसी लागेको छ। र यसै गरी हामी आफ्नै कसैको पैसा कसैको खर्च लिएर यो काम गरेका छैनौँ। हामीले यो पुस्तकले एउटा व्यापारको रूपमा पनि गरेका छैनौँ। सत्य महागुरु सत्य फल्गुनन्दको प्रकाशन गरेर जनसमक्ष बचाउने प्रयास मात्र हो हाम्रो। कुनै यसबाट व्यापारको रूपमा महागुरुको जीवनीले सङ्कलन र बेच्ने पक्ष पनि हामीले लिएका छैनौँ। र यो चाहिँ सम्पूर्ण किराँत धर्मावलम्बी र अन्य बुद्धिजीवी, हिन्दू धर्मावलम्बी, अन्य बुद्धिस्ट धर्मावलम्बी, अन्य सबै धर्मावलम्बीहरूले पनि यो पढ्न पाउनेछ। र महागुरु कस्तो चिज, कस्तो व्यक्ति हुन्, यो मानव हो कि मानव हो भने हामी जस्तै हुनुपर्ने, किन एउटा आश्चर्यको चमत्कारिलो कार्यहरू महागुरुले गर्नुभएको छ। महागुरु एकै ठाउँ बसेर दूर दूरका कुराहरू, टाढा टाढाका कुराहरू बसेर आफै थाहा पाउने दूरदर्शी हुनुहुन्थ्यो, पारदर्शी हुनुहुन्थ्यो। यो कुराहरू चाहिँ विभिन्न सबै जात जातिले पढेर नेपालको एउटा गौरवमय एउटा महापुरुष, नेपालको एउटा सुपुत्र महागुरु फल्गुनन्दलाई सबै जात जातिले पनि सम्मान अहिले गरिरहेको छ र गर्नु पनि पर्छ, नेपालीले बुझ्नु पनि पर्छ। यो एउटा कतिपयले महागुरु फल्गुनन्द राई र लिम्बू किराँतीहरूको मात्रै हो, उनीहरूको उत्थानको लागि मात्रै आएको हो भन्ने बुझाइ पनि कतिको छ, तर त्यो होइन, सम्पूर्ण नेपाली जनताको उत्थानको लागि आउनुभएको। जति पनि विकृतिहरू, विसङ्गति विकृतिहरू त राई लिम्बूमा बढी पाइन्छ, त्यसलाई निर्मूल पार्नुको लागि पनि हो। तर त्यो राई लिम्बूमा मात्रै होइन, अन्य जातमा पनि विकृतिहरू कति छन्। अब जस्तै अन्य जात जातिमा विवाह गर्दा दाइजो प्रथा, दाइजो कम ल्यायो भनेर हेपिने महिलाहरू एउटा हेपिने अवस्थाहरू पनि छ, यो पनि विकृति नै हो। कति अब यस्ताहरू त एउटा गोप्य रूपमा कति विकृतिहरू नेपालमा छन्, ती सबै महागुरुको सिद्धान्तले विकृति विसङ्गतिले हटाउने त्यस्तो गर्नु हुँदैन भनेर यो महागुरुले सबै जात जातिलाई एउटा सेवा खाउन् अथवा धर्म उपदेश दिएको बुझिन्छ। र मैले जति पनि दुःख सुख, कोही ठाउँ हामी भोकै पनि हिँड्यौँ, दुई दुई दिनसम्म पनि खान नपाइकन हिँड्यौँ, कोही ठाउँ अब दोकान पनि छैन, पैसा एक दुई पैसा गोजीमा छ, दोकान छैन, किनेर खाने पनि मौका छैन, कोही ठाउँ गयो के हुने, कोही ठाउँ बासै नपाउने, कोही ठाउँ के हुने, यस्तो विभिन्न समस्याहरू त यो सङ्कलक भएपछि आउँदो नै रहेछ, भ्याउनु नै पर्दो रहेछ। हामीले चाखेको हो यो पनि, किनभने पहिला सङ्कलक लेखकहरूले सजिलैसँग गर्यो होला जस्तो हामी आफूलाई लागेको थियो, तर त्यति सजिलो चाहिँ हुँदैन रहेछ भन्ने कुरो हामी आफैले पनि अनुभव गऱ्यौँ। र तर जे होस्, हाम्रो समाजमा महागुरुको एउटा यो सानो जस्तो भए पनि यो कृति अहिलेलाई ठुलै जस्तो हामीलाई चाहिँ लागिराखेको छ। त्यो एउटा हाम्रो घमण्ड भन्नु कि गर्व लागेको छ। र अझ पनि हामी सङ्कलन गरेर यहाँ समक्ष केही समय पछाडि प्रस्तुत गर्नेछौँ। र जति पनि मैले यो महागुरु सम्बन्धी आफूले दुःख जीवनमा भएको सम्बन्धी यहाँहरूमाथि मैले टक्र्याएँ भने, यसमा कुनै गल्ती कमी कमजोरी भनेहरू आयो भने म क्षमा हजुरहरूबाट क्षमा दिनुहोस् भन्दै मेरो कथा आफ्नो जीवनमा घटेको कथाहरू यहीँ नै अन्त्य गर्न चाहन्छु। सेवारो नोगेन।